हे भगवान, यो कताबाट सुरु गर्नु हो अब यो?
हामी चाहिँ खान लाग्यौँ। के खान लाग्यो मम्मी भन्नु त?
दहि चिउरा।
गाइज, हामी चाहिँ खान लागिसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। उयो चाखौँ न आधी। आँपको भण्डार। उयो के आँप हो यो? दहि चिउराको लागि दहि चिउरा लिन आएका मान्छेहरू कति हो। Guys, welcome back to my YouTube channel. It's me Elisa Rana Tamang. आज चाहिँ दहि चिउरा खाने दिन हो, असारको 15। सो सबैलाई दहि चिउरा खाने दिनको शुभकामना। अब म चाहिँ बजार जानुपर्ने हुन्छ केही सामग्रीहरू लिन। सो हेर्दै गर्नुहोला। म रेडी भएर अब सामान लिन जाँदैछु। बजार आइसक्यौँ। हेर्न सक्नुहुन्छ साथीभाइहरू सबै आइसक्नु भएको छ, दाजुहरू, मेरो जेठाजुहरू, आन्टीहरू। यता आउनु है, हामी त यताबाट जाने।
देवीकोमा ठ्याक्कै निस्किन्छ। आऊ, ऊ त्यही छ हौ।
हामी चाहिँ दहि चिउरा खाने दिनलाई दहि चिउरा लिन आएको।
पाकेन मान्छे तिम्रोमा? हाम्रो
होला। दहि चिउराको लागि दहि चिउरा लिन आएका मान्छेहरू कति हो? देख्न सक्नुहुन्छ दहि चिउराको लागि किनमेल गर्न आछन्। उयो चाखौँ न आधी। आँपको भण्डार। उयो के आँप हो यो? पानी पऱ्यो गाइज। टुडी खेल्नु मात्र आयो अरे। हामी चाहिँ सामान किनेर सकिसक्यौँ। इस, हेलो गरिदेऊ सानो। हेलो। अब हेलो अरे। तिमी को हो? सामान लगभग किनेर सकिसक्यो। अब हिँडिसक्यौँ हामी घर। अनि गएर दहि चिउरा खानुपर्छ। सक्नुहुन्छ गाइस, लिचीको बोट। यता लिची खाँदैछन्, कसरी खाएको हाँसेर हिँडन्। देख्न सक्नुहुन्छ लिची साउनीलाई। मिठो नि? काम नभए। कस्तो छ सानो?
20 रुपियाँ पैसा रहेछ फेरि।
दिम।
यो चाहिँ खाऊ छोरी।
वाउ, कस्तो राम्रो।
यो अमिलो फाल्दै। हरेक मान्छे घरि बदाम जुस माग्छ, घरि के माग्छ।
खाजा खान आएको गाइस होइन। हामी चाहिँ यहाँ बसेको भित्र प्याक रहेछ। सो नानी के खाने रे? चाउमिन। चाउमिन खाने अरे मेरी नन्दले। खाजाको प्रतीक्षामा आइगएको छु, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ खाजा आइसक्यो। हामी चाहिँ अब झोल मोमो खानेवाला छौँ। यो चाहिँ पोर्कमा हो, यता नक्कली मैया हुनुहुन्छ। हामी उसको चाहिँ चाउमिन हो, उसले चाहिँ चाउमिन खान्छ अरे। हामी चाहिँ झोल मोमो। म चाहिँ मोमो खाँदैछु। मिठो छ। बाँडिदिनु। को यो? हेर, मान्छे ठुलो भाग लिएर बस्यो। मिठो छ? देख्न सक्नुहुन्छ गाइस, चिउरा पनि। आँप किनिसक्यौँ। अब घरतिर जान लाग्यौँ। हामी चाहिँ हिँडिसक्यौँ। अब थेचारेर मार्नुभयो हौ। कत्रो प्रगति भइसक्यो औ मान्छेको यहाँ। म चाहिँ घर आइसकेँ। अब हामी दहि चिउरा खाने, हजुरहरू पनि खानुहोला धेरै मिठो बनाएर गाइज। मैले लिपि पनि सकेँ होइन। सक्नुहुन्छ गाइज, म बजारबाट पनि आइसकेँ। अनि अब यहाँ ल्याएँ आँप, माल्दा, माल्दा भन्ने कि फाल्दा हो के हो यो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ चिउरा। अनि यो हुनुहुन्छ दही। अब हामी खानुपर्ने हुन्छ। अब केरा चाहिँ के कोला चाहिँ एकछिनमा देखाउँछु खाने बेलामा। सो गाइज, मेरो ल्याइसकेँ, हजुरहरूले पनि तयारी गरिसक्नुभयो होला। हामी चाहिँ दहि चिउरा खान लाग्यौँ। मम्मीले दहि चिउरा हाल्दै हुनुहुन्छ। खोइ चिउरा मात्र भएछ यहाँ।
एकैचोटि हुन्छ त।
खै कोला।
लाउँछु।
म चाहिँ पहिला यहाँ काट्छु कि। गाइज, हामी चाहिँ खाना लगाइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ दहि चिउरे, दहि चिउरे। मम्मी यताबाट ल्याउँदै हुनुहुन्छ दही। हो यहाँ त्यहाँ राख्नुहोस्, हजुरको त्यहाँ राख्नुहोस्, हो त्यहाँ, हो त्यहाँ। ल अब हामी
ए भगवान्, यो कताबाट सुरु गर्नु हो अब यो?
के काम भयो?
कताबाट सुरु गर्नु हो?
यहाँ देख्न सक्नुहुन्छ हाम्रो मम्मी अल्मलिनु भएको छ, के खाम के खाम। नहसाउनु। यहाँ नेन्सी पनि हुनुहुन्छ। नेन्सीलाई चाहिँ रुगा लाग्छ, त्यही भएर नदिएको हामी। हामी चाहिँ सासु बुहारी मात्र खान लाग्यो। ए यहाँ मेरो दहीको त यस्तो गतिविधि भएछ। ए गाइज भन्ने अरे मेरो नेन्सीले नि, ल भनिदिउ है यहाँ पखै। मम्मी चाहिँ आँपमा लगाएको चिउरा फाल्दै हुनुहुन्छ। मेरो नेन्सीले गाइज भन्ने अरे। के हो नेन्सी त कति फेरि भएछ नि, हेर्नु होला।
साँडे त खोइ तिमीले कोला चास्यौ?
अहिले तास्छु, यसरी खानुपर्छ कि यसलाई। नेन्सी नखाऊ है तिमी, ऊ धेरै खानुहुन्न।
ए त्यो पनि एकै ठाउँमा?
अँ मिठो हुन्छ नि।
ल हे भगवान्,
ल हेर कताबाट काम भन्नु न फेरि।
कताबाट सुरु गर्नु?
ए सुरु गरौँ पो त नि। कोला चाहिँ राम्रो नि, केही नभएको। देख्न सक्नुहुन्छ मम्मीले यहाँ। ए ल गाइज भन्ने, ल भनिदेऊ नि त। हेलो गाइज भनिदेऊ।
हेलो गाइस भन्दै।
गाइज भन्छ अरे, यसरी मिसाएर खानुपर्छ च्याट्ट लाएर। ल गाइज भन्छ अरे, ल भन। हामी चाहिँ सुरु गरिसक्यौँ खानालाई। गुलियो भयो, चिनी धेरै हाल्नुभयो नि। गाइज हामीले चाहिँ दहि चिउरा खाएर सकाइसक्यौँ। अनि फेरि पनि अन्तिममा पनि फेरि भन्न चाहन्छु, असार 15 को दहि चिउरा खाने दिनको धेरै धेरै शुभकामना सबैजनालाई। अनि धेरै माया साथ सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर धेरै माया गरेर मलाई अगाडि बढाइदिनु होला भन्दै अब आजको भ्लगबाट बिदा हुन चाहन्छु। अनि हजुरहरूले पनि खानुभयो होला भन्दै बाई बाई।